स्वइच्छाले अब जति नै भए पनि अभियानको नाम चाहिँ एक रुपियाँ अभियान हो। मैले चाहिँ खासमा चाहिँ 3 करोड जनतामा टार्गेट गरेर चाहिँ 3 करोड जनतामै जाने, 3 करोड जनतामा जाने बेलामा किन 80 लाख नउठ्ला? अब म के अरे मम्मी बुवाको साथ छैन, सरकारले गर्न सकेन, त्यही कारणले चाहिँ अब जनतामै जाने भनेर।
साथको लागि, साथको लागि।
हजुर, अध्ययनको लागि यति गरेको। अब हजुरले के गर्न सक्नुहुन्छ अथवा हजुरको के सजेसन छ, सल्लाह सुझाव छ? धेरै साथीहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि ए देशमा राजनीति ठिक छैन, विदेशै जानुपर्छ, खाडी मुलुकै जानुपर्छ, सक्यो भने अमेरिकै जानुपर्छ, भएन भने अस्ट्रेलिया क्यानाडा जानुपर्छ, भएन भने खाडी भए पनि जानुपर्छ भन्ने सोच्नुहुन्छ। तर उहाँहरूले चाहिँ डक्टर बन्छु भन्दै गर्ने बेलामा, फेसन डिजाइनर बन्छु भन्दै गर्ने बेलामा, फुटबल प्लेयर बन्छु भन्दै गर्ने बेलामा उहाँहरूले कोसिसै गर्नु भएन। एकचोटि कोसिस त गर्नु न। मसँग पहिला मैले घरदेखि छुटेको, बुवाको घरदेखि छुटेको म 6 वर्ष भएँ। 6 वर्ष हुँदै गर्ने बेलामा 6 वर्षको अन्तरालमा मैले कुनै दिन खाना पाइनँ, कुनै दिन फुको चामलले खानुपर्ने मैले, कुनै बेलामा त्यो झोलालाई भात खान त मलाई कति दिन कुर्नु पर्थ्यो, किन भन्दाखेरि मेरो स्यालेरी एकदमै कम थियो। त्यो हुँदै गर्ने बेलामा त म पाइलट बन्छु, एक एक रुपियाँ उठाएर भए पनि म पाइलट बन्छु भनेर मैले दृढ इच्छा राखेँ भने त मेरो साथीहरूको त बुवा मम्मी हुनुहुन्छ, आफन्त हुनुहुन्छ, किन लागि पर्नुहुन्न?
दर्शकवृन्द।